हिजो मात्रै किनेको चस्मा हो। अब कति राम्रो हो म, कति राम्रो के म। एउटा सानो गीत गाउँछु ल।
सुमित कुमार घिमिरे from Palpa.
गाई त चाहिन्छ पाउनी देख्दा मनमा टारिन्छ। कस्तो राम्रो गीत यार, कस्तो राम्रो स्वर हो मेरो। अहिले आशाजीसँग दोरी हानिदिनु पर्छ नि, अब दोरी हानिदिनु पर्छ हौ। फेरि दोरी भन्दा पनि उ त्यो दाइ त पुरै फोहोरी रहेछ पऱ्यो, पुरै फोहोरी हो पऱ्यो। एक महिना भएको छ नुहाएको दाइले, एक महिना नुहाएको। अस्ति नुहाउन अगाडि 50 किलोको मान्छे नुहाएपछि मैल फालेपछि 40 किलो भयो भने 40 किलो भएर मेरो त मनै सिरिङ्गै भयो नि, मलाई मनै सिरिङ्गै भयो। अब त्यो हिजो राति हेर्नु, हिजो राति पुरै रक्सीको तालमा म रक्सीको तालमा अब सिकार खेल्न जान्छु, वनमा सिकार खेल्न जान्छु। सिङ्गल सिङ्गल हान्नु पर्यो भनेर छाती फुलाएको यहाँ जोरसँगै हानिदियो हो। छाती फुलाएर सर्पलाई मैले च्या घाँटी समातेँ, सर्पले पनि मेरो घाँटी च्या समात्यो। ए सर्प त हातै हुन्न क्या हो, घाँटीमा बेल्यो मलाई। त्यसपछि कहिले सर्पले मलाई पल्टाउने हेर्नु, कहिले मैले सर्पलाई पल्टाउने। म फेरि पुरै रक्सीको तालमा, पुरै रक्सीको तालमा। अब भएन प्रभु, यो सर्पलाई मार्नै पर्यो भनेर रक्सीको टालमा थिएँ हेर्नु। सर्पलाई च्याप यसरी घुमाएर पर फुट्या फालेको नपरै, सर्प भनेको त गडौला परेछ हो भने गडौलै परेन, मेरो त दिमागै खानु परे। Thank you so much हजुर, thank you. अब ताली म आफै बजाउने हजुर। कस्तो ताली बजाउन पनि मर्नै खोज्यो हो, मर्नै खोजेँ। आफ्नै घरमा आएर तपाईँको छोरी दिनु पर्यो भने यस्तो गर्छ हो।
यो चाहिँ धुर्मुस र गड्काजी भयो। एकछिनपछि चाहिँ अझै कमेडी प्रस्तुति हुनेछ। अहिले चाहिँ छोटो मिठो हो, सबैजना नजिक नजिक आउनु, एकछिनपछि अझै रमाइलो हुनेछ। अहिले भने यो
तपाईँले सधैँ काग बोलाउन
च्यालेन्ज हजुर, ओपन च्यालेन्ज। हिम्मत छ भने आउनुहोस् क्या ल, सिङ्गल सिङ्गल हानिदिन्छु। उताबाट अब कति राम्री केटी, मेरो सुन्तली जस्तै हल्का रमाइलो।
एकपटक भैँसी कराएर देखाउनुहोस्।
मोटा मान्छेले फेरि भैँसी भनिहाल्ने के कस्तो क्या हजुर। अब भैँसी आइरहेको छ क्या त, भैँसीले पनि फेरि अचल यो भैँसीको पनि लभ पार्दो रहेछ क्या।
अब भैँसीको पनि लभ गरेर यताबाट एउटा भैँसीले ठ्याक्क पर घरको भैँसीलाई गएर रिसाएको छ, I love भनेछ। भैँसी भनेको फेरि मोटो मोटो मान्छे त भैँसी मुला तर बा भैँसी भनेर उसलाई। अब उताबाट अर्को भैँसीले फेरि I love to भन्छ फेरि। कसरी हाँसेको होला फेरि। उताबाट फेरि अर्को भैँसी आयो फेरि, त्यसको साख्य बुढा चाहिँ है रिसिएर आइरहेको छ यताबाट फेरि, यो पुरा ए मेरो बुढीलाई अहिले भन्यो भनेर। यो चाहिँ अलिक रिसिएको भैँसी।
भैँसी आइसक्यो, अब पाडो तपाईँ आफै पाडो जस्तो हुनुहुन्छ, कराएर देखाउनुहोस् त।
जसको मुख हेर्दै थाहा हुन्छ नि को भाँडो जस्तो छ भन्ने त होइन। अब म त ह्यान्डसम मान्छे हजुर, त्यही भएर हल्का रमाइलो।
हस् त, धेरै धेरै धन्यवाद। एकछिनपछि है हाम्रो 4-5वटा डान्सपछि म एकछिनपछि फेरि खतरा कमेडी लिएर आउँछु, त्यही भएर सबैजनालाई thank you so much.
धेरै धेरै धन्यवाद सहारा कला केन्द्रका आदरणीय हास्य व्यङ्ग्यकार सुमित कुमार गैरेलाई एकपटक जोडका साथ ताली बजाइदिनु होला। यो हाँसो हो, अन्यथा नलिनु होला।